सीमा मिचिएको छ। बेलुका सीमा छेउमा भएका व्यक्तिहरू आफ्नो घरमा सुतिरहेछ, नेपालमै सुतिरहेछ, बिहान उठ्दाखेरि भारत भइरहेको छ। यस्ता यस्ता पीडाहरू छ। देशमा भ्रष्टाचारहरू व्यापक मौलाएको छ, राजनीतिक दलको आक्रान्त छ, जनताहरू पीडित छन्। अब यी बुढाखाडा भएको डेट एक्सपायर भइसकेका नेताहरूलाई चाहिँ पाखा लगाउने प्रयास गरौँ।
मैले नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ पुरुषोत्तम श्रेष्ठ, जो राष्ट्रिय सरोकार मञ्च नेपालका 12 जिल्लाका अध्यक्ष हुनुहुन्छ। उहाँले नेपालको राजनीतिकलाई नजिकबाट निहाल्नु भएको छ र देशमा अहिले चुनावमयमा नेताहरू, उम्मेद्वारहरू होमिएका छन्। ठुला पार्टीहरू गठबन्धनमा छन्, साना पार्टीहरू सिङ्गल सिङ्गल लडिएको पनि देखिएको छ भने केही ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू कि हाबी पनि देखिएको छ। यिनै समसामयिक विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। पुरुषोत्तम सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँ यो राष्ट्रिय सरोकार मञ्चको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो राष्ट्रिय सरोकार मञ्चको स्थापना किन भयो? तपाईँ त्यहाँको अध्यक्ष हुँदै गर्दा आजसम्म के के गर्नुभयो, एकचोटि बताइदिनुहोस् न। यहाँबाट मैले पहिलो प्रश्न सुरु गरेँ।
राष्ट्रिय सरोकार मञ्च चाहिँ यो देशमा भएका विभिन्न कुरीतिहरूको चाहिँ भण्डाफोर गर्न को लागि चाहिँ स्थापना भएको हो र हामी यही सरोकार मञ्चको छत्रछायामुनि बसेर देशमा भएका विभिन्न विकृतिहरूको चाहिँ भण्डाफोर गर्दै हिँडिरहेकै छौँ।
हजुर, भनेपछि तपाईँहरूको यो भण्डाफोर गर्ने जुन काम छ, कस्तो कस्तो कुरामा तपाईँहरू भण्डाफोर गर्दै हुनुहुन्छ? के के विकृतिहरूको पछाडि लागिराख्नु भएको छ?
जस्तो
देशमा के त्यस्ता विकृति देखिराख्नु भएको छ तपाईँहरूले?
अब देशमा हेर्नुहोस्, राजनीतिक दलको आक्रान्त छ, जनताहरू पीडित छन्, सीमा मिचिएको छ। बेलुका सीमा छेउमा भएका व्यक्तिहरू आफ्नो घरमा सुतिरहेछ, नेपालमै सुतिरहेछ, बिहान उठ्दाखेरि भारत भइरहेको छ। यस्ता यस्ता पीडाहरू छ। देशमा भ्रष्टाचारहरू व्यापक मौलाएको छ, त्यसको भण्डाफोर गर्ने कोही देखिँदैन। त्यस कारणले पनि हामी राष्ट्रिय सरोकार मञ्च चाहिँ जन्मिएका हौँ।
तपाईँले यही कुरो अहिले मैले तपाईँले चाहिँ बोर्डर साइडको जङ्गे पिलरको कुरा गरियो, हामीहरूले 10 गजाको कुरा गरियो, त्यो छेउका जनताहरू आज रोइरहेको हामीहरूले पनि पायौँ। तर नेपाल सरकारले आज यो 33 वर्षमा त्यो ठाउँमा आँखा लगाउन किन सक्दैन? जङ्गे पिलर सार्दाखेरि हाम्रा सेनाहरू चाहिँ कहाँ जान्छन्? सेनालाई किन नेपाल सरकारले खटाउँदैन?
यस्तो छ, अब सरस्वती भन्नुपर्दाखेरि म एउटा यही राष्ट्रिय सरोकार मञ्चकै कार्यक्रमको सिलसिलामा राजविराज पुगेको थिएँ। त्यहाँ एउटा साथीको घरमा भेट्दाखेरि उसले बडो गहभरि आँसु गरेर चाहिँ बोल्नुभयो। मलाई पनि त्यो उसको पीडा सुन्दाखेरि भक्कानेर आउँथेँ। बेलुका घरमा सुतेँ, बिहान उठ्दाखेरि चाहिँ भारत भइरहेछ। मैले त्यो जमिन छोड्नु पर्यो, घर छोड्नु पर्यो, नेपालपट्टि थोरै जमिन छ, के गर्ने त भन्दाखेरि लास्टमा उसले चाहिँ आमाले चाहिँ नागरिकता, नेपालको नागरिकता त्यागेर चाहिँ इन्डियाको नागरिकता लिनुभयो, त्यो जमिन लिनको लागि पनि। ती पीडाहरू सुन्दाखेरि यति दुःख लाग्यो मलाई र त्यहाँ गुनासोहरू सुने, बडो नमजा लाग्यो। यी कुराहरूलाई मैले केन्द्रसम्म पनि पुर्याएँ। अब यति हुँदाहुँदै पनि यी नेताहरू यस विरुद्ध पटक्कै पनि लागेको देखिँदैन, किन यसको विरुद्ध लाग्दा सबै यी भारतकै चाकडी गरेर चाहिँ भारतबाटै खटाएको पद ओगटेर बस्न पल्किएका यी नेताहरू छन्। त्यसले गर्दाखेरि भारतको विरुद्धमा त बिल्कुलै हाम्रा नेपाली नेताहरूले बोल्दैन। त्यो पीडा त्यही बोर्डर जङ्गे पिल्लरकै छेउछाउ बोर्डरमै बस्ने जनताहरूले मात्रै भोगिरहेका छन्। आउँछ 5 वर्षमा एकपल्ट भोट माग्न आउँछ, ती पीडा सुनाउँछ, हुन्छ हुन्छ समाधान गर्छौँ भन्छ, 5 वर्षपछि फेरि देखिँदैन। यी यावत समस्याहरू छन्।
होइन, यो उहाँहरूको चाहिँ यसरी आँखा नजन्नुको कारण अथवा चाहिँ यी पुराना पार्टीहरू तपाईँले जसरी यो भारतकै दलाल, यी सिआइए र रकै परिचालित पात्रहरू, यी तिनीहरूका गोठालाहरू भन्ने विश्लेषकहरूले भनी पनि राखेका छन्, तर नेपाली जनता किन सुध्रिन सकिराखेका छैनन् त?
अब हेर्नुहोस्, यहाँनिर चाहिँ नेपाली जनताको दिमाग यस्तो न भुटिदिएको छ यी राजनीतिक दलहरूले, कहिले पनि यिनीहरू स्वविवेक हुन सकेन, शिक्षित हुन सकेन। अलिकति शिक्षा लिन्छन्, बाहिरै जान्छ, नेपालमा रोजगार केही गर्नु पाएको छैन, रोजगार पनि पाइराखेको छैन। त्यसले गर्दाखेरि पनि समस्या छ।
एउटा कुरा अब हामी अहिलेको चुनावकै माहौलमा रहेर फेरि सेरोफेरोमा गफ गर्नेतिर म आउन चाहेँ। जस्तै अहिले मङ्सिर 4 गते चुनाव हुँदैछ, विभिन्न दलका नेताहरू घर दैलो कार्यक्रम गर्दैछन्, कोही बाजा गाजा सहित घर दैलो कार्यक्रम गर्दैछन्, कोही चाहिँ माला लगाएर तपाईँलाई पुरै सजी सजाउ भएर भोट मागिरहेछन्, त्यही ठाउँमा जनता रोइरहेछ। यसलाई मूल्याङ्कन गर्नु भने चाहिँ के भन्नुहुन्छ?
होइन, मैले पनि हेरेको छु। म पनि राष्ट्रिय सरोकार मञ्चको एउटा जिल्ला अध्यक्ष भएको हैसियतले हाम्रो सङ्गठनले यो पटक त चुनाव बहिष्कार गरेको छ।
हजुर,
अब मौन रूपले त मैले पनि बहिष्कारलाई स्वीकार्छु, तर के गर्ने, 3 करोड जनता भएको देशमा हामी 1.5 करोडले नै चाहिँ बहिष्कार गरे पनि बहिष्कार त हुँदैन। त्यसले गर्दाखेरि म पनि एउटा मतदाता हुँ, मेरो पनि मत हाल्ने नैसर्गिक अधिकार छ। त्यस कारणले गर्दाखेरि म पनि कसैलाई त साथ दिउँ, सहयोग गरौँ भनेर चाहिँ प्रत्येक नेताहरूको चाहिँ ब्याकग्राउन्ड बुझ्दै बुझ्दै जाँदाखेरि एउटा सक्षम मैले चाहिँ हाम्रै बारा जिल्ला क्षेत्र नम्बर 4 को सुनिल प्रसाद शाहलाई देखेँ। उहाँ चाहिँ सायद विवेकशील साझा पार्टीको हुनुहुँदो रहेछ। उहाँलाई भेटेँ, उहाँको विचारधाराहरू बुझेँ। केन्द्रमा पनि मैले उहाँको ब्याकग्राउन्डहरू बुझ्दाखेरि उहाँ राम्रो मान्छे हो, एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता हो भन्ने सुनेर त्यसपछि उहाँको लागि म लागि परेको छु र उहाँसँगै प्रचार प्रसार गर्ने क्रममा हेरेँ, जनताहरूका गुनासोहरू हेरेँ, सुने, बडो विकराल छ समस्या। त्यसले गर्दाखेरि अब सुनिल जस्ता चाहिँ पात्रलाई हामीले किन नजिताउने त भनेर म पनि लागि परेको छु।
त्यही त, यी जनताहरूको माझमा जाँदा अन्य ठुला पार्टीहरू चाहिँ सजी सजाउ भएर जान्छन् नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, अब यो सजी सजाउ हेर्नुहोस्, यो सबै पैसाको खेल हो। भ्रष्टाचार गरेर लुटेको राखेको पैसा चाहिँ अहिले फैलाइरहेको छ। यो पैसाको बलमा यिनीहरूले चाहिँ गरेको हो। अब त्यो कुरा मलाई जहाँसम्म लाग्छ यो मङ्सिर 4 को चुनावमा चाहिँ यो जनताले पक्कै पनि परिवर्तन गरेर देखाइदिन्छ, आशावादी छु। र
र यो गठबन्धनलाई तपाईँ के भन्नुहुन्छ? जस्तै कहीँ एमालेको गठबन्धन, कहीँ तपाईँलाई चाहिँ ठुला दलहरूको गठबन्धन, यतापट्टि चाहिँ राप्रपा एउटा राजा आऊ देश बचाऊ धर्म सापेक्ष बनाउनु पर्छ भन्ने एक खालको नारा छ, यीलाई के भन्नुहुन्छ? यिनीहरू कुन चाहिँ यसमा सही छन् क्या? राप्रपा सही छ कि एमाले सही छ कि गठबन्धन सही छन् त?
होइन, गठबन्धन त यिनीहरू त एक त पुरानो पार्टीहरू आज यत्रो 33 वर्षसम्म हेरिसक्यौँ हामी जनताहरूले, फेरि पनि यही गठबन्धन भनेर जसरी पनि मिलिजुली चाहिँ लुटपाट गर्न जाने यो गठबन्धनलाई त जसरी पनि यो पल्ट चाहिँ हराउनै पर्छ। आम जनतालाई म यही भन्न चाहन्छु, किनकि नेपाली जनताको लागि यो गठबन्धन स्वीकार्य छैन।
त्यही त। अब
र जति पनि नेपालमा भएका मतदाताहरू हुनुहुन्छ, आफ्नो स्वविवेक चाहिँ मतपत्रमा छाप लगाउनुभन्दा 5 सेकेन्ड अगाडि आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् र यस्ता गठबन्धनलाई परास्त गरेर देखाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो।
तर त्यही गठबन्धनको पछाडि आज हामीहरूले हजारौँ युवा देख्यौँ, हजारौँ युवा लाइन लस्कर लागेर मोटरसाइकलमा कुदेका देख्यौँ। त्यसलाई चाहिँ के भन्नुहुन्छ? त्यो एउटा भिड मात्र हो कि या त्यो देखाउन ल्याएको भिड मात्र हो या उहाँहरू संसद भवनभित्र पस्ने रणनीतिमा ल्याइएको भिड हो?
त्यो चाहिँ यस्तो छ, अहिलेका जति पनि युवाहरू छ 95% सक्षम नै छन्। त्यसले गर्दाखेरि हो बेरोजगार छ, रोजगार त चाहियो। अब यही चुनावभरि भए पनि 2-4 दिनलाई भए पनि रोजगार त हुन्छ भनेर चाहिँ केही पकेट खर्च पाछ, मोटरसाइकलमा हाल्ने पेट्रोल पाछ, बेलुका दारू मासु रक्सी खानु पाछ, यही चिजहरूमा बिकेको हुन्। तर मलाई जहाँसम्म लाग्छ युवाहरूले त्यो पछि लाग्ने जुन पात्र हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, तिनीहरूलाई पक्कै पनि भोट दिनु हुँदैन होला, मैले त्यो अनुमान गरेको छु।
जस्तै तपाईँलाई यहाँ डिजे हामीहरूले तराई भेलमा त के देख्यौँ भने डिजेमा एकदमै गाडीमा चाहिँ डिजे घन्काएर चाहिँ एकदम हाम्रो उम्मेदवारलाई जिताउनुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने पात्र देख्यौँ नि।
हजुर,
यो डिजे घन्काउँदाखेरि हामीहरूले ठुला पार्टीहरूलाई प्रहरी प्रशासनबाट त्यस्तो दमन देख्यौँ न, तर यो सानो पार्टीहरूलाई दमन गरेको हामीहरूले पायौँ, हामीहरूले नै हाम्रा यस क्यामेराबाट खिचेका छौँ। यो चाहिँ किन भइरहेछ? यो प्रहरी प्रशासनबाट सबैलाई समान दृष्टिले किन हेर्न सकेछन्? निर्वाचन आयोगले सबैलाई बराबर तरिकाले चाहिँ हाम्रो आचार संहिता उल्लङ्घन गरेको हो भनेर पनि किन भन्न सकिरहेको छैन?
अनि यसै सम्बन्धमा मैले पनि हेरेँ, एउटा गाडीमा चाहिँ डिजे बजाएर आइराखेको थियो, अत्यधिक साउन्डमा बजाएको थियो। जस्तो एउटा हार्टको प्रब्लम हुने मान्छे त्यो आवाजले त मर्छ।
हो,
त्यो देखेर म एकदम असन्तुष्ट भएर मैले प्रशासनलाई खबर गरेँ, यो गाडी चाहिँ पक्राउ गर्नु पर्यो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता बनाएको छ, के यो आचार संहिताभित्र पर्छ त भनेर मैले क्वेसन गर्दाखेरि होइन, अब समाज यस्तै छ, के गर्ने, हल्का आँखा चिम्लिनु परेको छ भनेर प्रशासनबाट मैले त्यस्तो जानकारी पाएँ। त्यसपछि मैले भने के गरौँ त, अब माथिल्लो म निकायमा जानु पर्यो, मैले त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई पनि फोन गरेँ, सर यहाँ यस्तो यस्तो भइरहेको छ, यो त पक्कै पनि निर्वाचन आचार संहिता विपरीतको काम भइरहेको छ, यसलाई रोक्न सकिँदैन सर भनेर मैले चाहिँ फोनबाट कुरा गर्दाखेरि उहाँले भन्नुभयो भिडियो खिच्नुहोस्, भिडियो खिचेर चाहिँ उजुरी हाल्नुहोस्, हामी कारवाही गराउँछौँ, कुन क्षेत्रमा छ भन्नुभयो।
हजुर,
मैले क्षेत्र बताइदिएँ। त्यसपछि म आफैले त्यो गाडीलाई रोकेँ, रोकेर चाहिँ तत्काल प्रहरीलाई खबर गरेँ, सिडिओ साहबबाट पनि प्रहरीमा खबर भएछ। त्यसपछि आएर पक्राउ गरेर लग्यो, तर लग्यो 1-1.5 घन्टा राख्यो, त्यसपछि फेरि छोडिदियो। त यहाँ त मैले हेरेँ कानुन भनेको त पैसावालाको लागि मात्रै रहेछ, हामी जस्तो व्यक्तिको लागि कानुन रहेनछ।
जोसँग पावर छ, जोसँग पहुँच छ।
जोसँग पावर छ, शक्ति छ, उसले जे पनि गर्न सक्दो रहेछ। यो पनि हेरेँ, एउटा मैले मिडियाबाट हेरेँ, पश्चिममा शेरबहादुर देउपा एउटा चाहिँ आचार संहिता विपरीत हेलिकप्टर चढेर जानुहुने, प्रचार गर्नुहुने, तपाईँ जनताहरूले चाहिँ फेरि पनि मत दिएर जिताउनु भने अर्को वर्ष हामी चाहिँ रकेट चढेर आउँछौँ भन्ने आर्जु देउवा यस्ता यस्ता चाहिँ वक्तव्य दिँदाखेरि आचार संहिता उल्लङ्घन नहुने। त्यो बिचरा एउटा सागर ढकाल जो स्वतन्त्रबाट उठेको एउटा युवा छ, ऊ एउटा मोटरसाइकलमा सामान्य हाते माइकिङ बजाउँदै हिँड्दाखेरि उसलाई प्रशासनले रोक्ने, यो अत्याचार छ।
त्यही त।
यो कानुन नभएको देश हो। यहाँ जोसँग पैसा छ, शक्ति छ, पावर छ, त्यसले जे पनि गर्नु हुँदो रहेछ। निर्दोष जनताको लागि यो देशमा केही छैन। त्यसैको लागि नै हामी लड्नको लागि नै राष्ट्रिय सरोकार मञ्च जन्मेका हौँ।
होइन, यो प्रहरी प्रशासनबाट जुन दमन हुन्छ, पटक पटक दमन भइरहेको छ सर्वसाधारणलाई। यो प्रहरी प्रशासन भनेको तपाईँलाई यो एउटा उहाँहरूले प्रहरी मेरो साथी भनेर नारा पनि ल्याउनु भएको छ, तर उहाँहरू आज एउटा प्रहरी मेरो साथी चाहिँ किन बन्न सकिराख्नु भएको छैन? एउटा चाहिँ आवाजविहीनको आवाज बन्न चाहिँ हाम्रा प्रहरी दाजुभाइ किन हिचकिचाउँछन्? ठुलाबडा आउँदा सल्युट हान्ने, सानालाई धकेलेर ए जा उता निस्किहाल भनेर भन्ने, के सम्मान अधिकार यही हो? के लोकतन्त्र गणतन्त्र यही हो भन्ने पनि त कुरा आउँछ नि।
दुर्भाग्य छ, यो देशको दुर्भाग्य हो। अब यहाँ नेतासँग चाहिँ नजिक नभइकन प्रशासन पनि गाह्रो छ, प्रहरी प्रशासन पनि नेताकै पछि लाग्ने। अब भोलि त्यही नेताको विरुद्धमा केही बोलिदिँदाखेरि सरुवा गरिदिने, वर्ष सके नोकरी नै खाइदिन्छ। त्यसले गर्दाखेरि पनि लाचार छ प्रशासन पनि। प्रशासन प्रहरीहरू आफ्नो पावर देखाउन सकेको थिएन। अब यो पावर देखाउनलाई सायद यो देशमा राजाकै उपस्थित हुनुपर्छ, राजतन्त्र नै हुनुपर्छ भनेर म पनि लागि परेको छु। अब यो देशमा हामीले यस्ता 1038 जना चाहिँ राजा पाल्न सक्दैनौँ। जुन एकजना राजा छ यही ठिक छ। आम जनताले अहिले म यसो
भनेपछि यो 1038 जनाको कारणले गर्दा आज देशमा 22 खरब ऋण लागेको हो, यसरी बुझ्न सकिन्छ?
हजुर मजाले सकिन्छ। यत्रो चुनाव प्रचार प्रसार गरिरहेछ, दुनियाँ विदेशी लोनहरू ल्याइरहेछ, ऋणहरू ल्याइरहेछ, बिना दुनियाँभरिको सहयोगहरू ल्याइरहेछ। त्यो पैसा सबै हामी जनताकै टाउकोमा थोपरिरहेको छ। जनताले यो बुझेको छैन। सीमित यही चुनावभरि मासु चिउरा खाएको भरमा चाहिँ भुलिरहेछ यी कुराहरू। भोलिका सन्ततिलाई कति अप्ठ्यारो छ यो कुरा बुझिदिएको छैन। त्यही भएर आम नागरिकले अब यी कुराहरूलाई चाहिँ राम्रोसँग मनन गर्नुपर्छ। मिडियाहरूमा अलिकति पक्का भएर हेरिदिनुहोस्, परिपक्व भएर हेरिदिनुहोस्, ती कुराहरूलाई बुझिदिनुहोस्, मनन गर्नुहोस् र यी नेताहरूलाई चाहिँ यो देशबाट चाहिँ निकाल्ने प्रयास गर्नुहोस्।
तपाईँहरूकै क्षेत्र, तपाईँहरूकै जिल्लामा हामीहरूले एउटा ठुलो विकराल समस्या सुकुम्बासीको पनि देख्यौँ। हामीहरूले पतलैयादेखि त्यस पछाडि तपाईँलाई चाहिँ अमलेशगञ्जको चाहिँ चकडीतिर जाँदा पनि तपाईँलाई त्यहाँ चाहिँ सुकुम्बासीको समस्या देख्यौँ। यता आएर तपाईँलाई कञ्चनपुरतिर त झन् सुकुम्बासीको त एउटा विकराल एउटा चाहिँ दयनीय अवस्था देख्यौँ। एकचोटि पूर्जा पनि बाँडो, त्यो पूर्जालाई फेरि खारेज पनि गरे। तपाईँलाई विभिन्न के अरे आयोगहरू गठन गरे, त्यसलाई खारेज पनि गरे। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यी नेताले ती कुरालाई किन यस्तो के अरे आँखा चिम्लिरहेछन्?
होइन, यो अब तपाईँको भूमि आयोग अहिले पनि यहाँ फेरि पनि सुरु भएको छ। पहिला पनि भूमि आयोगले अलिकति गलत क्रियाकलाप गरेकोले गर्दाखेरि कसैले चाहिँ मुद्दा हालिदियो, त्यो चिज चाहिँ खारेज भयो। अब अहिले फेरि भूमि आयोग आएको छ। त्यसमध्येको पीडित एउटा म पनि हुँ। मैले पनि आज 25 सालदेखि लिएको जग्गा आजसम्म पूर्जा पाउन सकेको छैन। केही दिन अगाडि एउटा वडा कार्यालयले चाहिँ अस्थायी निस्सा दिएको छ, समस्या छ। अर्को एउटा सट्टा भर्नाको जग्गा पाएको छु, त्यो जग्गाको पूर्जा पाएको छैन। छरछिमेक सबैले पायो। त्यो जग्गाको पूर्जा लिने क्रममा हामी बाहिर थियौँ, थाहा भएन। अहिले त्यो पूर्जा लिन खोज्दा पाइरहेको छैनौँ। अब त्यो एक कट्ठा जमिनको 12,000को दरले चाहिँ राज्यलाई कर तिर्नुपर्छ भन्ने कुरा आयो। त्यो प्रोसेसमा पनि जाँदाखेरि पनि पाइरहेको छैनौँ। यस्तै समस्या धेरै छ। पतलैयामा हेरेँ, जस्तो चाहिँ तपाईँको सिमरामा हेरेँ, यता डुमरमाना साइडमा पनि छ, धेरै ठाउँमा छ यस्ता समस्याहरू। अब यो भूमि आयोग भनेको चुनावभन्दा केही दिन अगाडि आयो, यो सबै पार्टीका मान्छेहरू मात्रै हुने सबै भूमि आयोगहरू आफ्नो पार्टीमा भोट तान्नको लागि यिनीहरूले केही जनताहरूलाई चाहिँ फोस्रो आश्वासन दिन मात्रै आएको हो, नाटक गरेर।
भनेपछि यो चुनावभरि उहाँहरूले नाटक गर्नलाई बनाइएको हो, अरू केही होइन।
यो सबै नाटक केही होइन, यो सबै नाटक हो।
नेपाली जनताले अब नझुकिए हुन्छ।
हजुर
एउटा अब असल नेतृत्वहरू चयन गर्न सक्यौँ न, युवा नेतृत्वहरू, एउटा सक्षम नेतृत्व, यिनै गठबन्धन, यिनै ठुला पार्टीलाई फेरि रोज्यौँ भने यो देशमा केही हुनेवाला छैन। तपाईँको विचारमा
हजुर, केही हुनेवाला छैन, केही गर्न सक्दैन यो नेताहरूले। अब जनता आफै जागरुक हुनुपर्छ, नेता नयाँ नेतृत्व चयन गर्नुपर्छ।
नयाँ नेतृत्व चयन गर्नुपर्छ।
अब यी बुढाखाडा भएको डेट एक्सपायर भइसकेका नेताहरूलाई चाहिँ पाखा लगाउने प्रयास गरौँ।
मैले अन्तिममा जोड्न चाहेँ, यही क्षेत्रमा श्रम मन्त्री भएका किशन श्रेष्ठ गठबन्धनबाट हुनुहुन्छ। यही क्षेत्रबाट सांसद भएका तपाईँलाई एकबाल मिया उम्मेदवार हुनुहुन्छ। यही क्षेत्रका कांग्रेसका एउटा राम्रा नेता इच्छा वाग्ले चाहिँ स्वतन्त्र बागीबाट उठ्नु भएको छ। यही क्षेत्रमा विवेकशील साझाका एउटा कर्मठ युवा सुनिल प्रसाद शाह पनि उम्मेदवारीमा तराजु चुनाव चिन्ह लिएर उठ्नु भएको छ। समग्र अहिलेको हामीहरूले सबैतिर निहाल्दै गर्दा यिनै चारवटा पात्रको तपाईँलाई प्रतिस्पर्धा हुन्छ भन्ने आकलन पनि हामीहरूले यो मिडियाबाट गरेका छौँ। तपाईँले भन्नुपर्दाखेरि यहाँका जनता, बारा जिल्ला क्षेत्र नम्बरका जनतालाई के भन्न चाहनुहुन्छ? यी चारवटा पात्रमा कुन पात्रलाई रोज्न भन्नुहुन्छ, किन भन्नुहुन्छ?
अब मैले सरस्वती अहिलेको चाहिँ यो निर्वाचनमा प्रत्येक उम्मेदवारहरूलाई चाहिँ यसो भित्री रूपले चाहिँ अध्ययन गर्ने मौका पाएको छु, हेरेको छु। त्यसले गर्दाखेरि सबैको ब्याकग्राउन्डहरू पनि बुझेँ। अब कसैलाई दोष लगाउनु भन्दा पनि जनताले आफै बुझ्नुपर्ने कुराहरू यी मिडियामा आइरहेका कुराहरू हुन्, जनताले प्रष्ट रूपले हेरोस्। र मैले चाहिँ देखेको चाहिँ अलिकति सक्षम पढे लेखेको युवा विवेकशील साझा पार्टीबाट चाहिँ जो उठ्नुभएको छ हाम्रो क्षेत्र नम्बर 4 मा सुनिल प्रसाद शाह, उहाँलाई दिनुहोस्। स्वच्छ छवि भएको मैले चाहिँ प्रष्ट देखेको हुँदाखेरि म पनि त्यतातिर यसो लागि परेको छु उहाँलाई जिताउन। प्रचार प्रसारमा नहिँडे पनि व्यक्तिगत रूपले मैले आफ्नो आफन्तहरूलाई सबैलाई चाहिँ सहयोग गरिरहेको छु। त्यस्तै म यहाँ बसेर पनि मेरो ससुराली गाउँ भक्तपुर, त्यहाँबाट पनि मेरो एउटा मित्र उठ्नुभएको रहेछ डोजर चिन्हबाट स्वतन्त्रबाट आनन्द कार्की भन्ने, राजीव आनन्द कार्की,
हजुर, हामीले यही मिडियाबाट बजाएका छौँ।
उहाँलाई पनि त्यहाँको जनताहरूले जिताइदियोस् भनेर मैले आफ्नो आफन्तहरूलाई सबैलाई फोनबाट चाहिँ सहयोग मागिरहेको छु। किनकि अब देशलाई उहाँहरू जस्ता स्वतन्त्र युवाहरू चाहिएको छ। अब हामीलाई इच्छाबहादुर वाग्ले पनि चाहिएको छैन, यहाँ हामीलाई किशन श्रेष्ठ पनि चाहिएको छैन, यहाँ एकबाल मिया पनि चाहिएको छैन। सबै हेरिसकेका छौँ उहाँहरू सत्तामा बस्दाखेरि के के गरेको छ, एउटा श्रम मन्त्री हुँदाखेरि कतिसम्म काम गर्नुभएको छ गर्नुभएको छैन, त्यो मूल्याङ्कन हामीले पनि गरेका छौँ, हाम्रै भेगका जनताले पनि पक्कै गर्नुभएको होला भन्दै मेरो
र अन्तिममा जुन सेरोफेरोमा कुरा गऱ्यौँ, जुन आज तपाईँको राष्ट्रवादीका हामीहरूले कुरा गऱ्यौँ, जुन आउँदै गरेको चुनावको बारेमा कुरा गऱ्यौँ, आज देशमा भएको विकराल अवस्थाको बारेमा कुरा गऱ्यौँ, नेताहरू आज घर दैलो कार्यक्रम गर्दै जाँदा माला पहिरेर जान्छन्, त्यहाँका जनताको आँसु के छ मतलब छैन, आफू चाहिँ सजी सजाउ भएर जान्छन्, ती बारेमा कुरा गऱ्यौँ। र अन्तिममा जसरी अहिले तपाईँले विवेकशील साझा पार्टीका तराजु चिन्हका उम्मेद्वार सुनिल प्रसाद शाहलाई मतदान गरी विजय बनाउनुहोस् र यो बारा क्षेत्र नम्बर 4 चाहिँ एउटा चाहिँ परिवर्तनको बाटोमा जान्छ भनेर जसरी अहिले नेपाली जनतालाई भन्नुभयो र यिनै सेरोफेरोमा रहेर जुन संवाद गर्यो, अरू त्यस्ता कुनै कुरा छन् र यहाँका मतदातालाई मैले यो शब्द भन्न पाएको भए बुझाउन सक्थेँ भन्ने खालको कुनै ती छुटेका आफ्ना मनका कुरा छन् भने बताइदिनुहोस् त।
हजुर। अब हेर्नुहोस्, फुलमाला लाएर हिँड्ने उम्मेदवारहरू पनि हेरेँ, त्यो फुलमाला कुन उद्देश्यले लगाएको छ, के लगाएको छ, हामीले प्रचण्डलाई पनि हेऱ्यौँ, आँखै छोपिने गरेर फुलमाला लगाउँथ्यो। आज त्यही पात्र हुन् जुन जनताले घृणा गरिरहेको छ। अब माओवादी पार्टीबाट पनि जित्न नसक्ने अवस्था देखेपछि, आफ्नो क्षेत्रबाट जित्न नसक्ने अवस्था देखेपछि गोर्खा लागेको देख्यौँ, गोर्खाबाट उठ्न लागेको देख्यौँ हामीले। त अब उहाँहरू जस्तो पात्रलाई जिताएर फाइदा पनि छैन। मैले हेर्दाखेरि अब यो क्षेत्र नम्बर 4 बाह्रका प्रत्येक उम्मेदवारहरूले चाहिँ एउटा सक्षम उम्मेदवार भनेको सुनिल प्रसाद शाहलाई नै विवेकशील साझा पार्टीको तराजु छापमा भोट हालेर जिताइदिनुहोस् र यो देशको लागि र हाम्रो बाह्रको क्षेत्र नम्बर 4 को परिवर्तनको लागि उहाँलाई एकपल्ट जिताउनुहोस् भन्ने मेरो यही अनुरोध छ।
सम्पूर्ण जनताहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा र आउँदै गरेको चुनावको बारेमा यहाँका जनतालाई बुझ्ने गरी आफ्ना शब्दहरू भनिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। मेकिङ नेपाल मिडियाले चाहिँ मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण मेकिङ नेपाल परिवारलाई धन्यवाद छ।
हस् त दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट अर्को कार्यक्रम ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।